पार्टी संसदीय दलको आइतबार सिंहदरबार स्थित कार्यालयमा बसेको बैठकले एमालेलाई समेत सहमतिमा ल्याएर संविधान संशोधन प्रस्ताव पारित गर्न अधिकतम पहल गर्ने निर्णय गरेको हो। बैठकले संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एमालेलाई सहमतिमा ल्याएर संविधान संशोधन गर्न सबैभन्दा उत्तम विकल्प हुने निष्कर्ष कंग्रेसले निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै रक्षामन्त्री बालकृष्ण खाँडले सबै दललाई सहमतिमा लिएर संविधान संशोधन प्रस्ताव पारित गर्न अधिकतम पहल गर्ने निर्णय लिएको बताउनुभयो।
व्यवस्थापिका संसदमा संविधान संशोधनको विधेयकहरू पेश भएको छ र ती विधेयकहरूलाई कसरी पास गराउने, प्रक्रिया कसरी अगाडि बढाउने त्यही बारेमै नेपाली काँग्रेसका नेताहरूको बीचमा छलफल भएको हो र नेताहरूले अन्य पार्टीका नेताहरूसँग नै संवाद छलफल गरेर त्यहाँबाट सहमति र अधिकतम सहमतिमा संशोधन प्रस्तावहरू चाहिँ पास होस्, अगाडि बढोस् भन्नेमै हामीहरू सबै छौँ।
कंग्रेसले स्थानीय तहमा पार्टीको तर्फबाट उठाउन सबै उम्मेद्वार टुङ्गो लगाउन पनि आन्तरिक छलफललाई तीव्रता दिएको छ।